4 वर्ष अघि अर्थात् 2078 सालसम्म ऊ एउटा केवल नाम थियो जो सडकदेखि स्क्रिनसम्म गुन्जन्थ्यो। एक इन्जिनियर, एक र्यापर, सबैभन्दा पहिले बाल्यकालमा एक कविताबाट सुरु गरेका प्रतिभा। तर अहिले उसले इतिहास लेख्यो। 32 वर्षको उमेरमा कुनै दलको सहारा बिना काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव जित्यो। यो कुनै कथा होइन, नेपालका लागि इतिहास हो। बालेन्द्र शाह अर्थात् बालेन एक यस्तो व्यक्तित्व जसले गीतमा मात्र होइन शासनमा पनि ताल दिन खोज्यो र आज उसले आफूलाई प्रधानमन्त्रीको दौडमा उभ्याउन सफल भएको छ। विक्रम सम्वत 2047 अर्थात् सन् 1990मा जन्मेका बालेन्द्र शाह एक यस्तो नाम हो जो अहिले युवाहरूको ढुकढुकी मात्र बनेनन् कि उनले देशकै उच्च पद प्रधानमन्त्रीको दावेदार बन्न पुगे। 2072तिर उनको गीत बलिदानले युट्युबमा करोडौँ भ्युज पायो। एउटा पंक्ति अहिले पनि गुन्जिरहेको छ, देश जोगाउने सबै मूर्ख रहेछन्, नेता सबै चोर रहेछन्। तर सङ्गीत मात्र उनको पहिचान थिएन, उनी दिमागले एक इन्जिनियर पनि थिए। नेपालबाट सिभिल इन्जिनियर गरेपछि उनले भारतको बेङ्गलोर स्थित विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरे।
वैकल्पिक शक्तिहरूमा पनि के एउटा कमी कमजोरी भइदियो भन्दाखेरि एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिको अस्तित्वलाई नमानिदिने, अरूको कुराहरूलाई स्वीकार नगरिदिने।
2078मा उनी काठमाडौँको मेयर पदमा उठे। कुनै दलको समर्थन थिएन। उनको नारा थियो परिवर्तनको समय। काङ्ग्रेस र एमाले जस्ता ठूला दलका उम्मेद्वारलाई उनले ठूलो मतान्तरले हराए। मेयर बनेपछि उनको शैली एक्सनमा अर्थात् काममा केन्द्रित थियो। उनले फुटपाथ पसल हटाउने, अतिक्रमित सरकारी जग्गा फिर्ता लिने र पुराना सम्पदाहरूको संरक्षण गर्ने अभियान चलाए। राजनीतिक दलहरूले विरोध गरे, तर सडकमा मानिसहरूले उनलाई साथ दिए। उनले परम्परागत पत्रकारितालाई बाइपास गर्दै सिधै जनतासँग जोडिन सामाजिक सञ्जाल र प्रत्यक्ष प्रसारण लाइभ रोजे। उनका लाखौं फलोवर्स छन्। उनी ठान्छन् राजनीतिमा संलग्न व्यक्तिले साहित्य र सङ्गीत पनि गर्नुपर्छ, किनकि यसले भावनात्मक पक्षलाई बलियो बनाउँछ। उनको शैली सधैँ विवादरहित भने रहेन। पूर्व राजालाई जरिवाना गर्नेदेखि लिएर भारत, चीन, अमेरिका विरुद्धको सामाजिक सञ्जालका पोस्टहरूले पनि उनलाई एक आवेगी नेताको रूपमा चित्रित गरेको छ। तर उनको असली परीक्षा गएको भदौमा आयो, जब नेपालमा जेनजीको बाढी आयो। सामाजिक सञ्जाल प्रतिबन्धको विरोध सुरु भएको आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन बाध्य बनायो। आन्दोलनको चरम बिन्दुमा बालेनले लेखे, प्रिय जेनजेड, तिम्रो हत्याराको राजीनामा आएको छ, अब तिम्रो पुस्ताले देशको नेतृत्व गर्नुपर्छ, तयार हौ। तर त्यो सन्देश पर्याप्त थियो कि उनलाई जेनजीको अनौपचारिक नेता बनाइदिए। जब 2082 साल फागुन 21 गते अन्तरिम सरकारले चुनावको मिति तोक्यो, उनले मेयर पदबाट राजीनामा दिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै उनी प्रधानमन्त्रीको उम्मेद्वार बने। उनले रोजे चुनावी मैदान झापा 5, जहाँबाट उनका प्रतिद्वन्द्वी थिए 4 पटक प्रधानमन्त्री बनिसकेका केपी शर्मा ओली। एउटा ठुलो हस्ती विरुद्ध उठ्नु भनेको सजिलो बाटो थिएन, तर उनको चुनावी शैली फरक थियो। बालेन्द्र शाह अब एक केवल र्यापर वा एक मेयर मात्र रहेनन्। ऊ एउटा विचार हो, एउटा आशा हो र केहीका लागि एउटा खतरा पनि हो। ऊ सत्ता प्रतिष्ठा विरुद्ध उभिएको त्यो जेनजेड अनुहार हो जसले भन्छ हामीलाई भाषण होइन, काम चाहियो। अब उनलाई प्रधानमन्त्री बन्ने बाटो प्रशस्त भएको छ। के अब उनको व्यावहारिक समाजवादले देश बदल्न सक्छ वा ऊ पनि त्यही प्रणालीको एउटा हिस्सा बन्नेछ? यी प्रश्नका जवाफ आगामी दिनले दिनेछन्। तर एउटा कुरा निश्चित छ, नेपालको राजनीतिको गीतको ताललाई अहिले उनले आफ्नो हातमा लिन सफल बनेका छन्।